गत मार्च 28 को दिन आएको 7.7 म्याग्निच्युडको विनाशकारी भूकम्पले म्यानमारमा ठूलो क्षति पुर्याएको थियो। पृथ्वीकै सबैभन्दा ठूलो मध्येको एक भौगर्भिक फल्टमा टुट्दा गएको उक्त भूकम्पका कारण म्यानमार र थाइल्यान्डमा उल्लेख्य भौतिक तथा मानवीय क्षति भयो। उक्त भुइँचालोमा परेर 5000 भन्दा धेरै मानिसहरूले ज्यान गुमाए। भूकम्पको केन्द्र चाहिँ म्यानमारको मण्डले नजिकै थियो। उक्त भूकम्पको प्रकार तथा भौतिक संरचनामा क्षति पुर्याउने तीव्र कम्पनका बारेमा वैज्ञानिकहरूले केही अनौठा तथ्यहरू सार्वजनिक गरेका छन्। वास्तवमा म्यानमार भूकम्पीय रूपमा सक्रिय क्षेत्रमा पर्दछ। त्यहाँ भारतीय र युरेसियन प्लेटहरू आपसमा ठोकिन्छन्। सेस्मोलोजिकल सोसाइटी अफ अमेरिकाको वार्षिक बैठकमा अमेरिकन जियोलोजिकल सर्वेका भूकम्प वैज्ञानिक सुसास हफले प्रस्तुत गरेको तथ्य अनुसार उक्त म्यानमार भूकम्पले साङ्गाङ फल्टको 400 किलोमिटर भन्दा धेरै भागलाई तोडिदिएको थियो। यो प्रमुख स्ट्राइक स्लिप फल्ट लाइन म्यानमारको मध्य भाग हुँदै गुज्रिएको छ। अमेरिकी जियोलोजिकल सर्वेका शोधकर्ता नादिन रिटम्यानका अनुसार सो दरार विश्वको सबैभन्दा ठूलो सतही दरारमध्ये एक हो। साङ्गाङ फल्टले अघिल्लो शताब्दीमा 6 म्याग्निच्युड र त्यसभन्दा ठूला कैयन भूकम्पहरू पैदा गरेको थियो, तर सन् 1839 पछि पहिलो पटक 7 म्याग्निच्युड भन्दा ठूलो भूकम्प गएको हो। जर्जिया इन्स्टिच्युट अफ टेक्नोलोजीका झिङ्गाङ पेङका अनुसार उक्त दरार सुरुवातमा सुस्त गतिमा अघि बढेको भनिए पनि पछि चाहिँ यो ध्वनीको गतिभन्दा पनि तीव्र गतिमा फाट्यो। उनका अनुसार म्यानमार भूकम्पपछि थाइल्यान्ड तथा चीनको युनान र ग्वाङडोङ प्रान्तमा भूकम्पीय गतिविधिमा उल्लेख्य वृद्धि भएको देखिन्छ।